नाम मेरो पुरन गिरि, घर चाहिँ मेरो कुस्मा नगरपालिका वडा नम्बर 3 दोर्लुङ। अब सबैको माहौलमा अहिले बुझ्दाखेरि चाहिँ सागर भुसाललाई नै किन भन्ने कुरा छ हैन। अब भन्दाखेरि मान्छेले पुरानोलाई छोडेर नयाँ भन्छन् हैन। नयाँ र पुरानो भन्दाखेरि पनि हाम्रो सोच नयाँ हुन पर्यो, विचार नयाँ हुन पर्यो र एउटा भिजन पनि नयाँ हुनु पर्यो हैन। सधैँभरि मान्छेको एउटा भनाइ छ नि, दाल भात दाल भात भन्छ नि। समाज हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो समाज चाहिँ एउटा एक ठाउँमा अमिलो छ, एक ठाउँमा पिरो छ, एक ठाउँमा तितो छ हैन। अमिलो पिरो र तितोलाई मिलाउनलाई त एउटा चिज चाहियो नि, त्यो भनेको नुन हो। नुन बिनाको अमिलो तितो पिरो पनि एक ठाउँमा आउन सक्दैन, आए तापनि त्यो खाने योग्यको हुन सक्दैन। र त्यसले गर्दाखेरि अहिलेसम्म जनताले के हेऱ्यो भन्दाखेरि कहिले पनि त्यो स्वाद, नुनको स्वाद जस्तो एउटा कुनै नेताबाट पर्वतवासीले त्यो पाउन सकेन। र यसको नेतृत्व चाहिँ सागर भुसाल भन्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी मान्छौँ र त्यसको नेतृत्व र त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा, त्यसको भिजनलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ सागर भुसाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जिम्मेवारी दिएर पठाएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन र सिद्धान्त जे छ सागर भुसालले बोल्ने पनि त्यही हो र सागर भुसालले गर्नु पनि त्यही पर्छ। र कसैले पुराना पार्टीहरूले यो भने त्यो भने उनीहरूले यस्तो भनेको थिए भन्ने किसिमले भोट माग्ने कुरो पनि होइन। हाम्रो चाहिँ वास्तवमा के हो त भन्दाखेरि पर्वतवासीको आवश्यकता के हो, हामी झुट बोल्दैनौँ, गर्न नसक्ने चिज पनि हामीले बोल्दैनौँ र जे गर्न सकिन्छ त्यो बोल्छौँ। र केन्द्रले सङ्घको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको हाम्रो सागर भुसाल हुनुहुन्छ भने उहाँले जे गर्न सक्नुहुन्छ हामी त्यो बोल्छौँ। हामीले त्यहाँ झुटो कुरा बोलेर स्थानीयको एउटा कुलो करेसो कुलो बनाउनको लागि म गरिदिन्छु भन्ने खालको हामी परेनौँ होइन। त्यो चाहिँ स्थानीयले गर्नुपर्छ, तर त्यसलाई झकझकाउने काम र के हुँदैछ भनेर सावधान अथवा त्यसलाई के हुँदैछ भनेर अवेरनेस गराउने काम चाहिँ हाम्रो राज्यसभाको प्रतिनिधित्व सागर भुसालले गर्नुहुन्छ। र यो बेलाको एउटा हाम्रो एउटा पर्वतवासीले सधैँभरि अरू पार्टीको हामी किन कुरा गरौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भर्खरै हामी योभन्दा अगाडि पनि एकजना हाम्रो उम्मेदवार आउनुभएको थियो होइन, उहाँले त्यो टेस्ट गरिसक्नुभएको छ। र अहिलेको नयाँ उम्मेदवार हाम्रो सागर भुसालज्यूलाई चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र नियम र उहाँको प्रतिनिधित्व गर्नुहोस् भनेर पठाइएको छ। हेरौँ, योपट्टि भएन भने जनता पर्वतवासीले फेरि अर्कोपट्टि तपाईँहरूले छान्ने मौका छँदैछ, फेरि फाल्न सक्नुहुन्छ। यो जनताको अधिकार हो र जनताको मत हो। मैले के पनि भन्छु भने पर्वतवासीलाई, आजसम्म तपाईँहरूले मत त दान गर्नुभयो है, दान भनेको चिज फिर्ता माग्न सकिँदैन। तपाईँले दान होइन, तपाईँले मत दिनुहोस्। मत भनेको लगानी हो, लगानीको फिर्ता माग्ने अधिकार तपाईँलाई छ र त्यो मत सागर भुसाललाई दिनुहोस् भनेर म यति भन्न चाहन्छु। धन्यवाद।